नमस्कार। चुरो कुरोको चुरो बहस हेरेर बसिरहनुभएका तपाई सम्पूर्ण दर्शकलाई कार्यक्रम चुरो बहसमा हार्दिक स्वागत छ। चुरो बहसको आजको यो अङ्कमा राष्ट्र निर्माता बडा महाराजधिराज पृथ्वीनारायण शाहमा केन्द्रित भएर संवाद गर्दैछौँ। आज बडा महाराजधिराज पृथ्वीनारायण शाहको 303औं जन्म दिवस। बडा महाराजधिराज पृथ्वीनारायण शाहले नेपाल एकीकरण नगरिदिएको भए सायद आज हामी नेपाल र नेपाली भनेर भन्न सक्ने अवस्थामा हुने थिएनौँ। उहाँले गरेको योगदानकै कारण आज हामी छाती फुलाएर गर्वका साथ नेपाली भन्न पाएका छौँ र नेपाल देशको नागरिक बन्न पाएका छौँ। सायद बडा महाराजधिराज पृथ्वीनारायण शाहले यो अभियान थाल्नुहुन्थेन र यो राष्ट्र निर्माताको काम अथवा यो भूमिका निर्वाह गर्नुहुन्थेन भने हामी आज कि त भारतीय हुन्थ्यौँ, बिहारी हुन्थ्यौँ, कि त हामी चाइनिज हुन्थ्यौँ, चिनिया हुन्थ्यौँ। यस्तो अवस्थामा उहाँले यो दुई विशाल भीमकाय देशको बिचको यो नेपाललाई एउटा सार्वभौम नेपालका रूपमा बनाएर हामीलाई नेपाली भन्ने उपमा दिएर जानुभएको छ। यही नै हाम्रो गर्वको कुरा हो। आजको चुरो कुरोको चुरो बहसमा मूलत राष्ट्र निर्माता पृथ्वीनारायण शाहमै केन्द्रित भएर हामी संवाद गर्नेछौँ र उहाँले जे किसिमको दिव्य उपदेशहरू दिएर जानुभएको छ, जे किसिमको सन्देशहरू दिएर जानुभएको छ, ती कम्तीमा एक अंश मात्रै पनि हामीले फलो गर्न सकेको भए, त्यसलाई अवलम्बन गर्न सकेको भए आजको यो हविगतमा देश पुग्ने थिएन, आजका नेताहरू यो हालतमा पुग्ने थिएनन्, यसरी परचक्री बन्ने थिएनन्, यसरी देशलाई अरूको सामु ल्याएर सुम्पिने अवस्थामा ल्याउने थिएनन्। पृथ्वीनारायण शाहको शालिग ढालेकै कारण, उहाँलाई अपमान गरेकै कारण, उहाँको फोटोमा थुथु गरेकै कारण आज यो स्थिति पैदा भएको छ। अब सच्चिने कि सकिने भन्ने सङ्घारमा हामी पुगेका छौँ। त्यसका निमित्त आजको चुरो कुरोको चुरो बहसमा न्याय कानुनका विषयमा निरन्तर लाग्नुभएका, 64 वर्णाक्षर जोगाउन लाग्नुभएका र जतिसुकै प्रतिकूल अवस्थामा पनि आफ्नो जीवन खुकुरीको धारमा राखेर राष्ट्र र राष्ट्रियताका लागि लड्दै आउनुभएका रामेश्वर राउत मातृदास चुरो कुरोको चुरो बहसमा हुनुहुन्छ। उहाँले एउटा पृथ्वी सङ्कल्प भन्ने पुस्तक पनि प्रकाशन गर्नुभएको छ। यसको लोकार्पण विमोचन स्वयं गोर्खा दरबारमा पुगेर गरेको कुरा उहाँले हामीसँग अनौपचारिक रूपमा भन्नुभएको छ। यसका विषयमा म जान्नेछु। त्यसका निमित्त म चुरो कुरोको चुरो बहसमा रामेश्वर राउत मातृदासलाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
हार्दिक धन्यवाद उमेशजी र चुरो कुरो हेरिरहनुभएका तमाम दाजुभाइ दिदीबहिनीहरूलाई म नमन गर्दछु।
अब यहाँसँग पटक पटक संवाद गरिएको छ राष्ट्र र राष्ट्रियताको बारेमा, भाषा संरक्षणको बारेमा, इम्बोस्टका कमी कमजोरी गल्ती इम्बोस्ट मार्फत देश खत्तम पार्न लागेका बारेमा, त्योभन्दा महत्त्वपूर्ण कुरा राष्ट्रिय परिचय पत्रका बारेमा। यहाँ जगजाहेर हुनुहुन्छ, एउटा बहादुर सपुतका रूपमा परिचित हुनुहुन्छ। आज चाहिँ म बडा महाराजधिराज पृथ्वीनारायण शाहमै केन्द्रित भएर यहाँसँग संवाद गर्दैछु। सबभन्दा पहिले यहाँको यो पुस्तक पृथ्वीको सङ्कल्प भनेर बडा महाराजधिराज पृथ्वीनारायण शाहलाई नै सङ्केत गरेर पृथ्वीको सङ्कल्प लेख्नुभयो होला।
हजुर
यो पुस्तकका बारेमा, यो पूर्णाङ्की नाटकका बारेमा जानेर म कार्यक्रमको सुरुवात चाहिँ यहाँबाट गर्न चाहन्छु।
हजुर
र यहाँले भनेअनुसार यो गोर्खा दरबारमै यसको लोकार्पण विमोचन गरेको कुरा अघि यहाँले अनौपचारिक रूपमा भन्नुभएको थियो।
हजुर
यो कस्तो परिस्थितिमा पृथ्वीको सङ्कल्प भन्ने पुस्तक प्रकाशन गर्नुभयो र यो लोकार्पण किन त्यहाँ गर्नुभयो, यहाँबाट सुरुवात गरेँ।
हजुर।
आज म पृथ्वी जयन्तीमै केन्द्रित भएर संवाद गर्ने भए हुनाले यो विषय सुरुवात गर्दैछु।
धन्यवाद उमेशजी, तपाईँले पृष्ठभूमिमा धेरै महत्त्वपूर्ण कुरा भन्नुभयो र मैले यो पृथ्वीको सङ्कल्प पूर्णाङ्की नाटक लेखेँ।
हजुर
यो किन लेखेँ भन्दाखेरि पृथ्वीनारायण शाहको नेतृत्वमा नेपाल टुक्रा टुक्रा छिन्न भिन्न भएर हाम्रो अस्तित्व र महत्त्व समाप्त हुने स्थिति र परिस्थिति पुगेको अवस्थामा 20 वर्षको एउटा कलिलो उमेरमा बडा महाराज धीराज पृथ्वीनारायण शाहले राज्य शक्तिको बागडोर लिएर उहाँको नेतृत्वमा यो सारा काम भयो। म एउटा इतिहासलाई पनि गहिरो गम्भीरतापूर्वक अध्ययन गर्ने म एउटा नागरिक। अनि मैले मेरो मनमा के जिज्ञासा भयो भने 20 वर्षको कलिलो उमेर भनेको त राष्ट्र समाज आदि इत्यादि सोच्ने उमेर होइन, त्यो त आफू केन्द्रित हुने उमेर हो नि त।
हजुर हजुर
त्यस्तो कलिलो उमेरमा बडा महाराज धीराज पृथ्वीनारायण शाहबाट कसरी यो कार्य सम्भव भयो भनेर मैले विशद अध्ययन गरेँ।
हजुर
अध्ययन गर्दाखेरिमा त्यति बेलामा 1801मा सबैभन्दा पहिला चाहिँ नरभूपाल शाहले नुवाकोटमाथि आक्रमण गरे।
हजुर
नुवाकोटमाथि आक्रमण गरिसकेपछि पहिल्यै आक्रमणमा पहिल्यै हमलामा नरभूपाल शाहको हार भयो। नरभूपाल शाहको हार भएपछि त्यो हारको मारले रन्थनेर नरभूपाल शाह प्रताडित हुँदाहुँदै उनी राज्य शक्ति राज्य सञ्चालन गर्न नसक्ने अवस्थामा पुगे। पुग्नु भएपछि गोर्खाको राज्य शक्ति तीन चिरामा विभाजित भएछ। एउटाले भन्ने चाहे जस्तोसुकै अवस्थामा होस्, अब विक्षिप्त अवस्थामा भए पनि राजाको त्यो चाहिँ नि जिउँदै भएसम्म नरभूपाल शाहकै नेतृत्वमा राज्य सञ्चालन हुनुपर्छ भन्ने एक गोर्खा राज्य एउटा एक किसिमका भाइ भारदार भएछन् र अर्को किसिमका भाइ भारदार भएछन् होइन, अब विक्षिप्त अवस्थामा पुगिसकेका नरभूपाल शाहको नेतृत्वमा राज्य सञ्चालन हुन सक्दैन, अब युवराज पृथ्वीनारायण शाहको नेतृत्वमा राज्य सञ्चालन हुनुपर्छ भन्ने एक किसिमको भारदार।
गोर्खा राज्य।
अनि अर्को किसिमका भारदार चाहिँ नि होइन, यो उमेर नपुगेको युवराजलाई पनि नेतृत्व दिनु हुँदैन, विक्षिप्त अवस्थामा भएका नरभूपाल शाहलाई पनि राज्य दिनु हुँदैन, चन्द्रप्रभाको नायबीमा हामी राज्य सञ्चालन गर्नुपर्छ भन्ने तीनतिर तीन मत त्रिकोणात्मक मत भएपछि अनि चन्द्रप्रभाले अत्यन्त कुशलतापूर्वक उनले चाहिँ त्यो राज्य सञ्चालनका सारा भाइ ब्रदरलाई एकत्रित बनाएर म नायबी लिएर म पृथ्वीनारायण शाहलाई अगाडि राखौँ र सम्पूर्ण हामी भाइ ब्रदरहरू एकजुट बनाौँ, यो त्रिकोणात्मक होइन एक शक्ति बनाएर पृथ्वीनारायण शाहलाई नै अगाडि राखौँ, किन राज्य उत्तराधिकार पनि पृथ्वीनारायण शाह नै हुन् र पृथ्वीनारायण शाहलाई कै नेतृत्वमा हामीले यो राज्य सञ्चालन अगाडि बढाउँ भन्ने भयो।
तीन मत।
भइसकेपछि त्यति बेलाको सुझबुझ, त्यति बेलाको बौद्धिक प्रखरता हेर्नुहोस्, हाम्रा पूर्वजहरू कति महान रहेछन् भन्ने कुराको त्यो यति राम्रोसँग त्यहाँ त्यो बोध हुन्छ। अनि अब नुवाकोटमा त 1801मा हार भइसकेको छ, त्यहीँबाट चाहिँ राज्य एकीकरणको आरम्भ गर्नुपर्ने छ। कसरी गर्ने त भन्दाखेरि त्यहाँका सारा बुद्धिजीवीहरूलाई, त्यहाँका तान्त्रिक शक्तिलाई, त्यति बेलाका चाहिँ नि सर्वसाधारण सम्पूर्ण नागरिकहरूलाई समेत उहाँहरूको समेत अभिमत लिएर गर्दाखेरिमा त्यति बेलाको चाहिँ नि तान्त्रिकहरूले के भन्यो भने नुवाकोटमा भैरवी छन्, भैरवीलाई सर्वप्रथम उहाँसँग आराधना पुकार प्रार्थना गरेर बडा महाराज धीराज पृथ्वीनारायण शाहले समाइरहेको तरबार भैरवीलाई दिएर भैरवीको तरबार चाहिँ पृथ्वीनारायण शाहले ग्रहण गरेर त्यहाँबाट चाहिँ नि राज्य एकीकरणको आरम्भ भयो भनेदेखि हामी जहाँ जहाँ पृथ्वीनारायण शाहले पाइला टेक्छन् त्यहाँ त्यहाँ विजय हुन्छ भन्ने कुरा
भने रथ साट्ने परम्परा त्यहीबाट आएको हो।
एकदम खड्ग साट्ने
खड्ग, ए खड्ग, सरी,
खड्ग साट्ने चलन चाहिँ त्यो 1801बाट सुरु भएको छ। त्यो सम्पूर्ण कुराको चाहिँ नि गोरखनाथ, भगवान् गोरखनाथको चाहिँ त्यो परामर्श, गोरखनाथसँग चाहिँ त्यो राय सल्लाह परामर्श भएपछि त्यही विधिअनुसार चाहिँ 1802मा पहिला चाहिँ भैरवीसँग तरबार साटेर खड्ग साटेर आरम्भ पहिले पृथ्वीनारायण शाहकै नेतृत्वमा नुवाकोट एकीकरण भयो।
खड्ग साटेर
त्यहाँबाट एकीकरण आरम्भ भएर सारा कुरा एकीकरणका जुन जुन ठाउँमा बडा महाराज धीराज पृथ्वीनारायण शाहको चाहिँ पदार्पण भयो त्यो त्यो ठाउँमा राज्य एकीकरणको विस्तार भएको छ। र राज्य एकीकरण हुँदाखेरिमा यसमा मैले यो पृथ्वीको सङ्कल्प भन्ने यो पूर्णाङ्की नाटक हो, अब मैले यो लेखिसकेँ। अब अहिले बडा महाराज धीराज पृथ्वीनारायण शाहलाई को हामी 303 नौ जयन्ती मनाइरहेका छौँ। बडा महाराज धीराज पृथ्वीनारायण शाहप्रति किसिमले नकारात्मक भावना राखेर उहाँलाई अपमान गर्नेहरूको पनि ठुलो सङ्ख्या छ र उहाँलाई सम्मान गर्नुपर्छ भन्ने मान्छेहरू चाहिँ मौनम स्वीकृति लक्षणम गरेर बसिरहेका छन्। तिनीहरू चाहिँ जिउँदा हुन् कि अथवा चाहिँ तिनीहरू बाँचेकै छन् कि, अब उनीहरूको मुखबाट के हो ठिक के हो बेठिक केही पनि छुट्याउँदैन। अब तपाईँ हामीले भन्दाखेरिमा बडा महाराज धीराज पृथ्वीनारायण शाहलाई हामीले सम्मान गरे पनि अथवा अपमान गरे पनि उहाँको भौतिक शरीरले त त्यो अनुभूत गर्दैन नि त, गर्दैन।
गर्दैन, आत्माले देख्ने हो।
तपाईँ त्यसको हामीले अपमान गरे पनि हामीले आफूले आफैलाई अपमान गरिरहेका हुन्छौँ।
हजुर,
पृथ्वीनारायण शाहलाई सम्मान गर्दाखेरि हामी सबै नागरिकहरू सम्मानित भइरहेका हुन्छौँ। किनभने अहिले तपाईँले पृष्ठभूमिमा भन्नुभयो जस्तै कसरी परिकल्पना गर्नुभयो होला पृथ्वीनारायण शाहले। त्यति बेला न यातायात थियो, न केही साधन स्रोतहरू थिए, न चाहिँ आजको जस्तो प्रविधिको केही विकास थियो।
न टेक्नोलोजीको विकास थियो,
यो झाडी बाढी काँडा घारी खोलो बाढी सारा कुराहरू चाहिँ पैदल यात्रा गरेर त्यति बेलाका सारा नागरिकहरूलाई जोगाएर जगाएर कतै कुनै किसिमको हानि नोक्सानी क्षति नगरिकन उनीहरूको भावनालाई एकत्रित गरेर बडा महाराज पृथ्वीनारायण शाहले यो राष्ट्रलाई निर्माण गरेर उठाउनु भयो नि त। बिस्मार्कले अत्यन्त ठुलो प्रशंसा गर्नुभएको छ बडा महाराज पृथ्वीनारायण शाहको। चाइनाको माओसेतुङले ठुलो प्रशंसा गर्नुभएको छ पृथ्वीनारायण शाहको। ब्रिटिसको चाहिँ हिस्ट्रीमा दुईटा इम्पायर, एउटा ब्रिटिस इम्पायर, अर्को गोर्खा इम्पायर। यो त ब्रिटिस हिस्ट्रीमा गोर्खा इम्पायर्स भनेको छ। गोर्खा इम्पायरको संसारमा चाहिँ गोर्खा इम्पायर्सको गोर्खालीहरूको बडा महाराज पृथ्वीनारायण शाहको यति राम्रोसित चाहिँ तथ्यगत व्याख्या गरेका छ। अब त्यो महानतालाई हामीले आज लत्याइरहेका छौँ, हामीले कुल्चिरहेका छौँ। त्यो पृथ्वीनारायण शाहलाई लत्याएको होइन, त्यो पृथ्वीनारायण शाहलाई चाहिँ अपमान गरेको होइन, हामीले आफूले आफैलाई अपमान गरिरहेको, हामीले आफूलाई आफैले अपमान गरिरहेको,
भने पृथ्वीनारायण शाहलाई थुकेका होइन, आफ्नै मुखमा थुक्या हो।
आफ्नै मुखमा थुकेका हौँ। पृथ्वीनारायण शाहलाई यसले के असर गर्छ? उहाँको भौतिक शरीर त आज हामीसँग छैन। उहाँलाई अपमान गरे पनि, उहाँलाई सम्मान गरे पनि उहाँले त अनुभूत गर्नुहुन्न नि त। त्यो महानताबाट हामीले पाठ सिकेर हामीले आफ्नो राष्ट्रलाई, आफ्नो समाजलाई जगाउने, जोगाउने, बचाउने र उठाउने दायित्व र जिम्मेवारी आज तपाईँ हामीले वहन गर्नुपर्दछ भन्ने किसिमले यो नाटकमा मैले अनि त्यो सबै कुराहरू उल्लेख गरेको छु। र अर्को कुरा, नेपालको इतिहासले नेपालीहरूलाई पनि ठुलो अन्याय गरेको छ। हाम्रो वास्तविक इतिहास लेखिएको पनि रहेनछ। बडा महाराज पृथ्वीनारायण शाहको नेतृत्वमा राष्ट्र एकीकरण गर्ने प्रक्रिया कार्य त भयो, तर पृथ्वीनारायण शाहको एक्लो प्रयासले भयो त? पृथ्वीनारायण शाहको मात्रै नेतृत्वले उहाँले नेतृत्वदायी भूमिका खेल्नुभयो, तर उहाँले मात्रै यो राष्ट्र निर्माण गर्नुभयो त भन्दाखेरिमा त्यो पनि होइन। सम्पूर्ण नागरिकहरूको जो जससँग जे जे जस्तो किसिमको क्षमता छ। अब पृथ्वीनारायण शाहसँग विषय नगरजी जोडिन्छ, हेर्नुहोस्, विषय नगरजी पृथ्वीनारायण शाह नभए भए विषय नगरजी आउँछन्। पृथ्वीनारायण शाहले विषय नगरजीलाई कतै छुटाउनु भएको छैन। र त्यति बेलामा जुन जुन शक्तिले, जुन जुन मान्छेहरूले रसद पानीको व्यवस्था गरे, जुन जुन मान्छेले युद्धमा भूमिका खेले, ती सबैलाई बडा महाराज पृथ्वीनारायण शाहले आफ्नो दिव्य उपदेशमा न्यायपूर्ण व्यवहार गर्नुभएको छ। त्यसो भएको हुँदा पृथ्वीनारायण शाहलाई हामीले अपमान गर्नु भनेको त्यो त एउटा कुनै पनि जिउँदो मान्छेले नगर्ने काम हो।
अब कतिपयले पृथ्वीनारायण शाहले राष्ट्र निर्माण गरेका होइनन्, राज्य विस्तार गरेका हुन्, हाम्रो राज्य खाएका हुन्, अब किर्तिपुरमा नाक कान काटेका हुन् भनेर आरोप लगाइराखेका छन्। पृथ्वीनारायण शाहलाई नकारात्मक भिलेन खलनायकका रूपमा चित्रित गरिरहेछन्।
हजुर,
त्यो किन गरिरहेछन् त?
अब यो एक किसिमको नेपाल र नेपालीको भावनाभन्दा बाहिर पुगेका, त्यो मानवतालाई मानवताको ढोकामा तालचा लगाएका, विवेक र न्यायको ढोकामा तालचा लगाएका मान्छेको आकार देखिने तर मान्छे नभइसकेका मान्छेहरूले गरेको व्यवहार हो यो। त पृथ्वीनारायण शाहले त्यति बेलामा
राज्य विस्तार हो कि राज्य?
म आउँछु 17,000 17 धार्नी नाग काटे भनेर भनेको छ। ए बाबा, 1826मा किर्तिपुर एकीकरण भएको छ, 1825मा विक्रम सम्वत 1825मा काठमाडौँ एकीकरण भयो र तीनचोटिसम्म युद्ध गरेर सूर्यप्रताप शाह, कालु पाण्डे मारिएका छन्। युद्ध त्यति बेलाको चाहिँ नि एकीकरणका चाहिँ युद्ध नायकहरू। तेस्रोचोटि 1826मा पृथ्वीनारायण शाहले किर्तिपुर एकीकरण भयो। त्यो किर्तिपुर एकीकरण हुँदाखेरिमा 26,000 नाक काटियो भनेको छ। 26,000 यो नाकको टुप्पो काटिनलाई त्यति बेलामा किर्तिपुरमा तपाईँको 3 करोडदेखि 4 करोड जनसङ्ख्या हुनुपर्छ।
जनसङ्ख्या हुनु
जबकि आज हामी 3 करोड नेपाली, पुरा पुरा नेपालभित्र 3 करोड नेपाली छौँ।
त्यही पनि सबै छैन, कोही बाहिर गएका छन्।
1.25 करोड नेपाली बाहिर छन्। त 3 करोड नेपालीको नाक काटे त पृथ्वीनारायण शाहले। यस्तो उडन्ते आधारहीन कुरा गर्ने। हेर्नुहोस्, अरू देशमा भए कुनै पनि एउटा आफ्नो राष्ट्रको निमित्त, समाजको निमित्त यस्तो चाहिँ शुभ कार्य गर्ने यस्ता महान व्यक्तिहरूको संसारमा कहीँ पनि त्यो किसिमको अपमानजन्य काम भयो भने त्यसलाई यो चाहिँ फौजदारी अपराध सरह चाहिँ नि दण्डित हुन्छ। महात्मा गान्धीलाई भारतमा कसैले विरोध गरोस् त सरकारले छुट दिन्छ। चीनका चाहिँ नि एकीकरण गर्दा माओ सेतुङको चाहिँ त्यो व्यवहार गरोस् त छुट हुन्छ। अमेरिकामा हेर्नु, जर्ज वासिङटनले उहाँले चाहिँ नि गर्नुभयो, अमेरिकामा त्यो छुट हुन्छ। जर्मनमा बिस्मार्कले गर्नुभयो, बिस्मार्कप्रति उनीहरूको कत्रो सम्मान छ। त यो अहिले हाम्रो थिति रीति के हो ठिक के हो बेठिक केही नछुट्याउने, अर्काको दाना पानी खाएर अर्काले जे जे गर भन्यो त्यही त्यही गरेर आफ्नो घरमा डढेलो लगाएर आफ्नो घरलाई चाहिँ नि खरानी बनाएर त्यो खरानीको भारी बोकेर हिँड्ने यी भरियाहरूले गरेको चाहिँ यो बेइमानी र बदमासी हो। यो प्रष्ट हो। हेर्नुहोस्, यसमा जिब्रो चपाएर सत्य लुकाएर बस्नु केही पनि पर्दैन। अब हामीले यो कुरालाई खोल्नुपर्छ, बोल्नुपर्छ। यसको मतलब यो होइन राज्य एकीकरण गर्दाखेरिमा हेर्नुहोस्, बडा महाराज धीराज पृथ्वीनारायण शाहको दिव्य उपदेश छ, मेरा साना दुःखले आर्ज्याको मुलुक होइन, सबै जातको फुलबारी हो, सबैलाई चेतना भया। हेर्नुहोस् त, मेरा साना दुःखले आर्ज्याको मुलुक होइन यो, सबै जातको फुलबारी हो, सबैलाई चेतना भया। बडा महाराज धीराज पृथ्वीनारायण शाहबाट यो दिव्य उपदेशमा कुन जातिको अपमान भएको छ? कुन जातिलाई उहाँले चाहिँ नि किनारीकृत गर्नुभएको छ? छैन नि। सबैको जसरी माउरीले विभिन्न फुलहरूबाट, वनका विभिन्न फुलहरूबाट रस बटुलेर एउटा मह बनाउँछ, त्यस्तै गरेर मेरो नेतृत्वमा सबै जाति मिलेर बनेको राष्ट्र हो है यो, सबैको साझा फुलबारी हो यो। यसलाई जगाउने, जोगाउने, बचाउने, हुर्काउने तपाईँहरू सबैको जिम्मेवारी हो भन्ने बोध बडा महाराज धीराज पृथ्वीनारायण शाहको दिव्य उपदेशमा छ। यो मैले कपोल कल्पित कथा लेखेर भनेको होइन।
उहाँलाई हामीले कसरी चिन्ने त? अब तपाईँले अघि बिस्मार्कको पनि कुरा गर्नुभयो, महात्मा गान्धीको पनि चर्चा भयो, अब्राहम लिङ्कनदेखि लिएर माओ सेतुङ हुँदै त्यति बेलाका समकालीन।
हजुर हजुर हजुर
अब उहाँलाई कोसँग त, माओ सेतुङ त पछिको हुनुभयो होइन, उहाँलाई कोसँग हामी तुलना गरेर हेर्न सक्छौँ त अहिले?
हजुर।
उहाँ चाहिँ निरङ्कुश राजा भनेर अथवा एउटा चाहिँ खस राज्यको मात्रै प्रतिनिधित्व गर्नुभयो, जनजाति विरोधी हुनुभयो, त्यहाँ शाहवंशभन्दा अगाडिको मानसिंह खड्का मगर भन्नेको त उहाँले त्यहाँ काटेर चाहिँ रगतको टिका लाउनु भयो भनेर आरोप लाउँछन् क्या अहिले। उहाँले चाहिँ कसरी चिन्ने त बडा महाराज धीराजलाई?
अब हेर्नुहोस्, यो कस्तो महत्त्वपूर्ण कुरा उठाउनु भयो तपाईँले, अत्यन्त महत्त्वपूर्ण कुरा। मैले अध्ययन गर्दा म बिना प्रमाण बिना अध्ययन केही पनि कुरा आजसम्म मैले बोलेको छैन, म बोल्दिनँ पनि, किनभने आधारहीन कुराहरू बोल्नु भनेको आफूले आफैलाई अपमान गर्नु। अहिले हामी लोकतन्त्र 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 भनिरहेका छौँ नि। लोकतन्त्रको प्रथम नायक, लोकतन्त्रको प्रथम संस्थापक कोही रहेछन् भने त्यो बडा महाराज पृथ्वीनारायण शाह हुनुहुँदो रहेछ, भइबक्साउँदो रहेछ। त्यसको उदाहरण के छ? तपाईँले प्रश्न सोध्नु सक्नुहुन्छ। हेर्नुहोस्, म एउटा दिव्य उपदेश तपाईँलाई भन्छु। मेरा त कालु पाण्ड्यालाई कजाया दिने विचार थियो, मेरा त कालु पाण्ड्यालाई कजाया दिने विचार थियो, दुनियाँ विराज बखेतीलाई, मेरा त विराज बखेतीलाई कजाया दिने, मेरा त विराज बखेतीलाई कजाया दिने मनसुबा थियो, दुनियाँ कालु पाण्ड्यालाई चाहँदा रहेछन्, कालु पाण्ड्यालाई नै कजाया दिए।
विराज बखती
हेर्नुहोस्, मेरा त विराज बखेतीलाई कजाया दिने मनसुबा थियो, दुनियाँ कालु पाण्ड्यालाई चाहँदा रहेछन्, कालु पाण्ड्यालाई नै कजाया दिए। हेर्नुहोस्, पढ्नुहोस् तपाईँहरू, हो कि होइन त? पृथ्वीनारायण शाह कति उदार, कति लोकतन्त्रवादी, कति जनप्रिय हुनुहुँदो रहेछ भन्ने कुराको एउटा जिउँदो र ज्वलन्त उदाहरण हो। त उहाँ पृथ्वीनारायण शाहले विराज बखेतीलाई मन पराउने व्यक्तित्व भएको हुनाले विराज बखेतीलाई उहाँले त्यति बेला कजाई भनेको प्रधानमन्त्री पद दिने चाहिँ विचार गर्नुभयो। मैले त यो विचार गरेँ, आखिरमा जनता नागरिकहरूको चाहिँ नि के राय रहेछ त भनेर नागरिकहरूसँग बुझ्नुभयो। मैले चाहिँ विराज बखेतीलाई कजाया दिने मनसुबा गरेँ, तपाईँहरूको के राय अभिमत छ भन्दाखेरिमा महाराज तपाईँको लागि कजाई बनाउने हो भने, काजी बनाउने हो भने तपाईँले विराज बखेतीलाई दिँदा हुन्छ, तर देशको लागि र दुनियाँको लागि काजी बनाउने हो भने कालु पाण्डेलाई दिनुपर्छ भनेर आम नागरिकहरूको अभिमत आयो। किन भन्दाखेरि कालु पाण्डेले देश बुझेको छ, समाज चिनेको छ, त्यो अनुपातमा विराज बखेतीले देश चिनेको छैन, समाज बुझेको छैन। देशको नेतृत्व दिँदाखेरिमा लिँदाखेरिमा समाज बुझेको, राष्ट्रको समस्या समाधान गर्न सक्ने व्यक्तित्वले नेतृत्व पाउनुपर्छ भन्ने त्यति बेलाका नागरिकहरूको अभिमत अनुसार आफूले गरिसकेको निर्णय विराज बखेतीलाई कजाया दिने तयमा पुगिसकेको पृथ्वीनारायण शाहले आफूले गरेको निर्णयलाई थाती राखेर कालु पाण्डेलाई काजी बनाएका छन्। तुलना गर्नुहोस्, अहिले हामी 21औँ शताब्दीमा ठुलो ठुलो स्वरले चाहिँ यो चाहिँ लोकतन्त्रको चाहिँ डम्फु बजाएर उफ्रिरहेका छौँ। पृथ्वीनारायण शाह बिस्मार्कको चाहिँ नि चाहिँ राज्य एकीकरण गर्नुभन्दा पहिला नै उहाँले त्यो अभिव्यक्ति दिनुभएको छ। 16औँ शताब्दीमा अमेरिकाका राष्ट्रपति अब्राहम लिङ्कनले to the people for the people by the people ल्याउनु भएको 16औँ शताब्दीमा, होइन? महात्मा गान्धीले कहिले ल्याउनु? 1947मा, होइन? भारत स्वतन्त्र भयो कसले? महात्मा गान्धीको नेतृत्वमा 200 वर्षसम्मको उपनिवेश, अङ्ग्रेजको उपनिवेशवादबाट मुक्त गराएर 1947मा स्वतन्त्र भयो। पृथ्वीनारायण शाहले हेर्नुहोस् 1802मा दिएको अभिव्यक्ति, हाम्रा त्यति बेलाको त्यो समाजले गरेको निर्णय कति महान छ। यो कुरालाई हामीले लत्याउनु मिल्छ, हामीले अवज्ञा गर्नु मिल्छ? हामीले आफ्नो अध्ययन गरौँ, आफ्नो चाहिँ इतिहास बुझौँ, आफ्नो समाजलाई चिनौँ, आफ्नो राष्ट्रलाई बुझौँ भने हामी संसारमा कसैसँग हेपिएर, कसैसँग चेपिएर, कसैसँग चाहिँ निरीह भएर बस्नुपर्ने अवस्था केही पनि हुँदैन।
अब उहाँलाई खलनायक भन्नेहरू चाहिँ को हुन् त? अब जस्तै आङ्काजी शेर्पा सबैभन्दा बढी पृथ्वीनारायण शाहप्रति सत्तो शराब गर्ने र सायद उनी भोलि अब किर्तिपुर पुगेर त्यो ढुङ्गोमाथि थुथु गर्छन् होला, फोटोमाथि थुथु गर्छन् होला। यस्ता आङ्काजी प्रवृत्तिका मान्छेहरू चाहिँ पृथ्वीनारायण शाहमाथि किन यसरी हिलो छ्यापिरहेछन्, किन यसरी खलनायकको रूपमा चित्रित गरिरहेछन्, यसको कारण के हो?
अब म यस्तो यी पात्रहरूको म पहिलादेखि मेरो एउटा चाहिँ बानी के छ भने जसले राष्ट्रको निमित्त केही गरेको छैन, जसले समग्र समाजको निमित्त केही उल्लेखनीय योगदान गरेको छैन, जसले नकारात्मक भूमिका मात्रै खेलेर राष्ट्रलाई अन्धकार गर्तमा लगेर समाजलाई भत्ताभुङ्ग पार्ने चाहिँ कुकर्म गरेको छ, ती पात्रहरूको कुनैको पनि म नाम लिन्न।
होइन, नाम नलिनुहोस्।
किनभने शास्त्रले त्यही भनेको छ, हत्यारा अपराधीको नाम लिँदा मात्र पनि पक्राउ पर्छ निर्दोषी, दोष यसको छ कि भनी। त यी पात्रहरूले आफ्नो त्यो मूल्यवान समयलाई अध्ययन गरेर यो फलानु कृतिमा यो भनेको छ, फलानु मितिमा यो भनेको छ, यसरी तुलनात्मक ढङ्गले हेर्नुहोस् न, भन्नुहोस् न।
अरू जोसैले जसुकैले भनेको भन्दा पनि प्रमाणले बोलिसकेपछि त बोल्यो नि त।
त्यो राज्य विस्तार थियो कि एकीकरण थियो त? त्यो
हेर्नुहोस्, त्यो चाहे विस्तार भन्नुहोस् चाहे एकीकरण भन्नुहोस्, अब यो उहाँलाई चाहिँ नकारात्मक भावनाले भन्ने मान्छेहरूले गरे हुन्। बडा महाराज धीरा पृथ्वीनारायण शाहले त्यसलाई एकीकरण गरेर, एकीकरण गर्दाखेरिमा पनि हेर्नुहोस्, अब तपाईँले चाहिँ अहिले चाहिँ नि संसारमा प्रथम र दोस्रो युद्ध बाहेक साना ठुला हजारौँ गणितको सङ्ख्याले गनेर भनेर नसकिने युद्धहरू भइरहेका छन्, भएका छन् नि त, वर्तमानमा नि भइरहेको छ। ती युद्धहरूमा निर्दोष नागरिकहरू कति मारिएका छन्, कसरी मारिएका छन्, सबैलाई जगजाहेर छ नि त। त पृथ्वीनारायण शाहले राज्य एकीकरण गर्ने क्रममा जुन जुन ठाउँमा चाहिँ राज्य एकीकरण गर्नुभयो त्यहाँका नागरिकहरूलाई कसैको पनि जीव धनको कसैको पनि क्षति हानि नोक्सानी कतै पनि गर्नुभएको छैन। हेर्नुहोस्, एकाध छिटपुट अब युद्धमा राज्य एकीकरण गर्दाखेरि
लडाइँमा अब
लडाइँमा मरे होलान्, तर अन्यायपूर्वक कसैलाई मारेको छैन। र अर्को कुरा हेर्नुहोस्, जुन जुन ठाउँको चाहिँ नि जुन जुन ठाउँको चाहिँ एकीकरण भयो, पृथ्वीनारायण शाहले एकीकरण गरेको आरम्भ गरेको पाइलो चालेको पहिलो थलो त गोर्खा हो नि त। पृथ्वीनारायण शाहले राज्य एकीकृत गरेका सबै थलोलाई गोर्खामा लगेर जोडेर त्यति बेलामा चाहिँ गोर्खा राज्य, गोर्खा साम्राज्य भनेर चाहिँ नि आफ्नो नामाकरण गर्न सक्नुहुन्थ्यो नि त। कसले रोक्न सक्थ्यो त? सक्दैन थियो नि त। किनभने उहाँको नेतृत्वमा चाहिँ नि एकीकरण भएको थियो र सारा नागरिकहरूले मानेका थिए। तर उहाँले त्यसो गर्नु भएन, किनभने यो पहिलादेखि नै नेपाले दुर्लभे क्षेत्रे कृष्णेन स्थापितं स्वयं, नेपाले दुर्लभे क्षेत्रे कृष्णेन स्थापितं स्वयं, गोपालेश्वर नामानाम यद्रछन्ति कलौ युगे। हिमवत खण्ड वेदमा नेपालको नाम उल्लेख छ। बडा महाराज धीराज पृथ्वीनारायण शाहको कति दूर दृष्टिकोण रहेछ हेर्नुहोस् त। वेदकोमा उल्लेख भएको हिमवत खण्डको चाहिँ नि श्री कृष्ण भगवानले भन्नुभएको नेपाल शब्दलाई नै उहाँले नेपाल राष्ट्रको चाहिँ नामाकरण गर्नुभयो नि त, एउटा त्यो। र अर्को जुन जुन ठाउँमा उहाँले राज्य एकीकरण गर्नुभयो त्यहाँको भाषा, साहित्य, कला, संस्कृति, रीति रिवाज, परम्परा, आफ्ना सबै कुराहरूलाई कतै पनि दखल गर्नु भएन।
जस्तो यहीँको उदाहरण कुमारीको खुट्टामै ढोक गर्नुभयो होइन,
हेर्नुहोस्, यो जीवन्त र ज्वलन्त प्रमाण हो नि त। बडा महाराज धीराज पृथ्वीनारायण शाहले राज्य एकीकरण गर्दाखेरिमा अत्यन्त न्यायपूर्ण किसिमबाट, मानवोचित व्यवहारबाट सबै सम्पूर्ण नागरिकहरूको चाहिँ अभिमत लिएर, उनीहरूको समेत राय सल्लाह परामर्श लिएर उहाँले भूगोललाई एकीकरण गर्नुभयो। तर भाषा, साहित्य, कला, संस्कृति, रीतिरिवाज, परम्परा जुन जुन जातिले जे जे मान्दै आएका थिए त्यो तपाईँहरूले आफ्नो कुला धर्मदेखि मान्दै आएको, जान्दै आएको तपाईँहरूको चालचलन, तपाईँहरूको संस्कृति त्यो तपाईँहरूले एकदम सम्मान्नुहोस् भन्नुभएको छ। बडा महाराज धीराज पृथ्वीनारायण शाहले आफ्नो देशमा उत्पादन भयो हुने सम्पूर्ण सामानहरू आफ्नै देशमा उत्पादन गर्नुपर्छ, खनिज आफ्नै देशबाट चलाउनुपर्छ।
ती दिव्य उपदेश, ती दिव्य उपदेशलाई चाहिँ कसरी सम्झिने आज? जस्तो पृथ्वीनारायण शाहले त कति दिनुभयो दिव्य उपदेश, जाई कटक नगर्नु, झिकी कटक नछोड्नु, होइन, जाई नलाग्नु, जाई लाग्नेलाई नछोड्नु,
हेर्नुहोस्, झिकेबाट गर्नु, हेर्नुहोस् हेर्नुहोस् त, जाई नलाग्नु, आई लाग्नेलाई बाँकी नराख्नु।
घुस खाने र घुस दिने दुवै देशका शत्रु हुन्।
हो, घुस दिने र घुस खाने त दुवै राष्ट्रका शत्रु हुन्, यिनको त धन जीव गरी लिया पनि पाप छैन।
हेर्नु त आज ठ्याक्कै घुस खाने र घुस दिनेको यो
हेर्नुहोस् त कति यो त न्यायिक दर्शन, न्याय दर्शन हेर्नुहोस्। हामीले पृथ्वीनारायण शाहको दिव्य दर्शनलाई मात्रै हामीले अवलम्बन गऱ्यौँ, आत्मसात गऱ्यौँ भनेदेखि नेपालमा आजको यो व्यथिति, यो अन्याय अत्याचार ठाउँका ठाउँ ठिक हुन्छ। न्याय नपाए गोर्खा जानु, विद्या हराए काशी। हेर्नुहोस्, न्याय नपाए गोर्खा जानु, विद्या हराए काशी। कत्रो ठुलो न्यायिक दिग्दर्शन छ यो। त्यत्तिकै बन्यो, यो लोकोक्ति त्यत्तिकै भएको छ। हरेक नागरिकहरूले अन्यायको अनुभूति गर्ने अवसर पाएका छैनन्। पृथ्वीनारायण शाहले दिनुभएको छैन। एउटा राजा भएर पनि राजकीय शोक शैलमा उहाँले भोग विलासमा अल्मलिएर कतै बस्नुभएको छैन। हेर्नुहोस्, 1879 पौष 27 गते जन्मनु भएको पृथ्वीनारायण शाह, 1779 पौष 27 गते जन्मनु भएको, 20 वर्षको उमेरमा कलिलो उमेरमा राजा हुनुभयो।
1779
51 वर्षको उमेरमा त उहाँले चाहिँ आफ्नो देह त्याग गर्नुभयो
31।
1831 माघ 1 गते। त्यो 51 वर्षको उमेरमा यो आजको हेर्नुहोस् परिकल्पना, यो राष्ट्रलाई निर्माण गरेर आफ्ना उत्तराधिकारीहरूलाई पनि तिमीहरू राष्ट्रप्रति समर्पित हुनुपर्छ, तिमीहरू नागरिकहरूप्रति जिम्मेवारी र जवाफदेही हुनुपर्छ, सम्पूर्ण नागरिकहरू राष्ट्रप्रति वफादार बन्नुपर्छ भन्ने एउटा दिग्दर्शन, अविस्मरणीय दिग्दर्शन, अमर दिग्दर्शन बडा महाराज पृथ्वीनारायण शाहले दिएर जानुभएको छ नि त। अनि उहाँलाई अपमान गरेर हामी सम्मानित हुन्छौँ? हुँदैनौँ नि। यसैले हेर्नुहोस्, म मेरो दृष्टिकोणमा यसको मतलब पृथ्वीनारायण शाह मात्रै सबै हुन्, हामी अरू कोही होइनौँ भनेर अरूलाई अपमान गरेको होइन। त्यति बेलामा अहिले म विशद रूपले यो अध्ययन गरेर त्यति बेलामा कसले कसले के के योगदान गरेका रहेछन् त भनेर म समग्र रूपले समयले भ्याएसम्म समग्र अध्ययन गरेर त्यो प्रकाश पार्ने पक्षमा म छु।
अब जस्तो बडा महाराज धीराज पृथ्वीनारायण शाहलाई यहाँले अघि तुलना गर्नुभयो नि, अब्राहम लिङ्कनदेखि महात्मा गान्धीदेखि बिस्मार्क हुँदै माओ सेतुङलाई चिनले कसरी मान्छ, लेनिनलाई रुसले कसरी मान्छ, यो मानिरहँदा उहाँहरूका विरुद्धमा त्यहाँ न ढुङ्गा हान्छन्, न शालिग तोड्छन्, न शालिग, हुन त लेनिनका शालिग त घिसारे होइन, लेनिनका शालिग त तोडेको फोडेकै हुन् त्यहाँको क्रान्तिमा।
हजुर, बिस्मार्क जर्मन, हजुर हजुर हजुर,
अब जस्तो बडा महाराज धीराजको जुन व्यक्तित्व, जुन उहाँको योगदान, जुन समर्पणले आज अघि मैले पृष्ठभूमिमा पनि भने, आज नेपाल रह्यो उहाँकै कारणले रह्यो, हामी नेपाली भयौँ उहाँकै कारणले भयौँ।
हो
यदि उहाँले त्यो योगदान नगरिदिएको भए तपाईँ र हामी सायद बिहारी हुन्थ्यौँ कि अब चाइनिज कता कता हुन्थ्यो, अस्तित्वविहीन हुन्थ्यो।
हो, हामी अस्तित्वविहीन हुन्थ्यौँ, अस्तित्वविहीन हुन्थ्यौँ।
त्यो परिचय उहाँले हामीलाई दिनुभएको छ।
हो
तर किन उहाँप्रति नकारात्मक भावमा टिप्पणी गर्ने मान्छेहरूको पनि कमी छैन त? किन उहाँहरूलाई ललकार्छन् त? गरे त राम्रो रहेछ नि। जस्तो माओ सेतुङलाई यति गर्ने नि चाइनाले सायद फाँसी दिन्छ होला होइन।
हो हो,
अब अब्राहम लिङ्कनलाई अमेरिकनहरूले गाली गरेको दुत्कारेको सुनिँदैन।
गर्न साथ उनीहरूलाई चाहिँ फौजदारी अभियोगहरू चाहिँ ब्लर छ, उहाँले नोटमा राखेको छ, नोटमा राखेर चाहिँ गरेका छन्, हेर्नु
महात्मा गान्धीलाई हो, महात्मा गान्धीलाई अपमान गरेको हामीले इन्डियामा सुन्दैनौँ।
कतै सुनिँदैन,
हाम्रा नेताहरू इन्डिया भ्रमणमा जानु पऱ्यो भने महात्मा गान्धीको स्मारकमा पुगेर फुल चढाउँछन् होइन।
फुल चढाउँछन्। अनि
त्यो बडा महाराज धीराज पृथ्वीनारायण शाहप्रति यिनीहरूको सम्मान किन पलाउँदैन? सधैँभरि अपमान किन हुन्छ यिनीहरूबाट?
यो हेर्नुहोस्, हाम्रो नेतृत्व गर्ने नेतृत्वमा पुग्नेहरूको उहाँको ठुलो कृतज्ञता हो, यो विवेकहीनताको पराकाष्ठा हो। म एउटा फेलोसिप भ्रमणमा जापानमा गएँ, हेर्नुहोस्, जापानको ओसाकामा त्यहाँ हेर्नुहोस्, म ओसाका क्यासल्स, त्यति बेलाको राजाको चाहिँ त्यो दरबारलाई उनीहरूले कतै चलाएको छैन, एउटा सानो एउटा चाहिँ नि टोकलाई पनि सजाएर राख्नुभएको छ। त्यहाँ कमिला सरी चाहिँ नि संसारका पर्यटकहरू जान्छन्। हेर्नुहोस्, सारा नागरिकहरू गएर त्यहाँबाट प्रेरणा लिएर जान्छन्। कति जोगाएको छ, कति जगाएको छ हेर्नुहोस् त। अब पृथ्वीनारायण शाहलाई अपमान गरेर हामी सम्मानित हुन्छौँ? त्यसको मतलब हामी अहिले यो पृथ्वीनारायण शाहलाई अपमान गर्नु भनेको, पृथ्वीनारायण शाहलाई अन्याय गर्नु, पृथ्वीनारायण शाहलाई अन्याय अपमान होइन। पृथ्वीनारायण शाहले आफ्नो जीवनकालमा जे गर्नुभयो त्यो राष्ट्रको लागि गर्नुभयो, त्यो समाजको लागि गर्नुभयो। अब आज उहाँको भौतिक शरीर त तपाईँ हामीसँग छैन, उहाँलाई अपमान गरे पनि त्यसले के असर गर्छ, सम्मान गरे पनि त्यो उहाँ सम्मान उहाँ ग्रहण गर्न सक्नुहुन्न भौतिक शरीरले त।
छैन।
त्यो दुवैको भागीदार त हामी हौ नि त। यसले राष्ट्रलाई अगाडि बढाउँछ। यसको मतलब हेर्नुहोस्, राष्ट्रमा जो जसले जे जे योगदान गरेका छन् उहाँहरू सबैको योगदानलाई को उचित मूल्याङ्कन हुनुपर्छ। त्यो मूल्याङ्कन गरेर सबै योगदान गर्ने अरू नागरिकहरूको पनि सम्मानको परम्परालाई थालनी गर्नुपर्दछ। अहिले नेपालमा भइरहेको छ हेर्नुहोस्, सारातिर अन्याय, सारातिर अपमान। र अहिले तपाईँले भन्नुभयो एउटा प्रश्न के, यो कसले को कारणले गरिरहेका छन् भने यो प्रायोजित विवेकहीनताको पराकाष्ठा हो। जो जसले यो नकारात्मक समाजलाई नकारात्मक गर्तमा फसाउने र नेपाली नेपाली बिचमा चाहिँ वैमनस्यता ल्याउने चाहिँ यो कुकर्म गरिरहेका छन्, यो जघन्य र अक्षम्य अपराध हो। अपराध हो, यो गर्न मिल्छ? यो गर्नु मिल्दैन।
यो गराउने तत्त्व नेपाली नै हो कि विदेशी तत्त्वले खेलाएको छ कि? जस्तो असली हिन्दुस्तान बनाउने बडा महाराज धीराज पृथ्वीनारायण शाहको उद्घोष थियो, बन्यो बनेन त्यो छुट्टै छ, नेपाललाई असली हिन्दुस्तान बनाउने भनेर उहाँले भन्नुभयो। यहाँ भएका फिरिङ्गीहरूले त्यति बेला लखेट्नुभयो भन्ने कुरा पनि छ। फेरि फिरिङ्गी धर्म मानेकै कारण लखेटे पनि होइन, हाम्रो धर्मका विरुद्धमा धर्म प्रचार गरेर अगाडि बढ्न थालेपछि र यहाँ उनीहरूको प्रभाव बढाउन थालेपछि उहाँले त्यो रोक्न खोज्नु भएको भन्ने सुनिन्छ र यहाँका सूचनाहरू विदेशीलाई बेच्न थालेपछि भन्ने सुनिन्छ। यो खास रिस त्यही हो।
होइन, तपाईँले भन्नुभयो यो पृथ्वीनारायण शाहले हिन्दुस्थान बनाउन चाहेको होइन, पृथ्वीनारायण शाहको चाहिँ यो असली हिन्दुस्थाना रहेको छ। हेर्नुहोस् दिव्य उपदेशमा यो बनाउन चाहेको होइन, पहिलादेखि हाम्रो प्राग ऐतिहासिक कालदेखि नै यो असली हिन्दुस्थाना भनेको चाहिँ यही रहेछ है भनेर पृथ्वीनारायण शाहले आफ्नो दिव्य उपदेशमा भन्नुभएको छ। त्यो कुरा हो कि होइन भनेर अध्ययन गर्दाखेरिमा वेदले त्यसलाई पुष्टि प्रमाणित गरेको छ। कसरी गरेको छ भन्दाखेरिमा वेद व्यासले वेद लेख्नुभएको, वेद व्यासले हो नि त। एउटा माझीको पुत्र द्वैपान र चाहिँ नि उहाँले यो चाहिँ नि वेद व्यासले वेद लेख्नुभयो। गणेश हिमालको तल बसेर आफूले वेद व्यासले चाहिँ नि भन्ने, गणेशले लेख्ने गरेर वेदको प्रादुर्भाव भयो। त वेद नै सनातन धर्मको चाहिँ नि मूल हो नि त। सनातन भनेको के भन्दाखेरिमा पहिला पनि थियो, अहिले पनि छ, भोलि पनि रहिरहनेछ। यो कहिल्यै पनि ननासिने, कहिले पनि नबिर्सने असल तत्त्व भनेको वेद हो भनेर भनेको छ। पृथ्वीनारायण शाहले त्यसैलाई इङ्गित गरेर यो असली हिन्दुस्थाना रया छ भन्नुभयो। र अर्को कुरा के भन्नु भने जो जसले जे जे आफ्ना चालचलन परम्परा जे जे मानेका छन् तपाईँहरू त्यो मानेर बस्नुहोस्। आफ्नो आफ्नो छानामुनि बसेर आफ्नो आफ्ना तानामाना पुजेर बसेपछि त कसैमाथि कसैको चाहिँ वैमनस्यता हुने कुरा भएन नि त। तपाईँले जे मान्दै आउनुभएको छ त्यो तपाईँ मान्नुहोस्, मैले जे मान्दै आएको छु म मान्छु, अरूले मान्दै आउनु, एकले अर्काको चाहिँ नि विधि व्यवहार रीतिरिवाज परम्परामा हस्तक्षेप नगरौँ, अर्कालाई दखल नदिउँ, आफ्नो आफ्नो छानामुनि बसेर आफ्नो आफ्नो तानामाना पुजौँ। पृथ्वीनारायण शाहको दिव्य उपदेश पनि त्यही हो र विधि व्यवहारबाट पनि त्यही देखिन्छ। त्यो देखिन्छ। अहिले तपाईँले कुरा गर्नुभयो पृथ्वीनारायण शाहले 1825मा नेपाल एकीकरण भएपछि सबभन्दा पहिला बडा महाराज पृथ्वीनारायण शाहले कुमारीको जीवित देवी कुमारी माताको चरणमा आफ्नो शिर राखेर उहाँले यहाँ नेवारहरूको चाहिँ नि नेवार कल्चर, यहाँको चाहिँ परम्परालाई उहाँले सम्मान गर्नुभयो नि त। एउटा राजा जसले चाहिँ राज्य भर्खर युद्ध जितेर आएको छ होइन, त्यति बेलामा त बडा महाराज यदि निरङ्कुश भने मैले जे भन्यो तिमीहरूले त्यही गर्नुपर्छ भनेर उहाँले चाहिँ नि लाद्न सक्नुहुन्थ्यो नि त।
भर्खर युद्ध जित्या छ, नगर्न पनि सक्थ्यो नि। पूर्वमा किपट प्रथालाई उहाँले अवलम्बन गरिदिनु भयो
पूर्वमा हेर्नुहोस् राई लिम्बूहरूको चाहिँ जे जे त्यो चाहिँ त्यो किपट प्रथा छ त्यो तपाईँहरूले जे जसो किसिमबाट तपाईँहरू चलाउँदै आउनुपर्छ तपाईँहरू चलाउनुहोस् है। कतै उहाँ अहिले पनि किपट पछि ऊ अहिले पनि छँदैछ।
छ।
त्यहाँको न लिम्बू संस्कृतिलाई, न राई लिम्बू संस्कृतिलाई, न मुन्दुमलाई उहाँले बन्द गर्नुभएको छैन। अनि त्रिपिटकलाई उहाँले तालचा लगाएर राख्नुभएको छैन। नाचगान हेर्नु परेका तीन सहरका चाहिँ नि नेवारी गीत सङ्गीत जो चाहिँ नि केन्द्र हो, यसलाई हेरेर तिमीहरूले मनोरञ्जन लिनु। यसले गर्दाखेरिमा आफ्नो स्वदेशी पुँजी विदेशमा जाँदैन र आफ्नो देशका कलाकारहरूको कलाकृतिको चाहिँ विकास हुन्छ। हेर्नुहोस्,
अब त्यति बेलाको कृषिकै कुरा गर्ने हो भने हेर्नुहोस् त, न्यायको कुरा त अघि भनिसक्नुभयो तपाईँले, कृषिको कुरा गर्ने हो भने गरा भएका ठाउँमा चाहिँ घर नबनाउनु उहाँले भन्नुभयो नि होइन, गरा भएका ठाउँमा घर नबनाउनु अनि घर बनाउने ठाउँ चाहिँ छुट्टै ठाउँमा बनाउनु, गरा भएकामा अन्न अनाज उत्पादन गरेर खानु।
नबनाउनु हो, नबनाउनु हो। पृथ्वीनारायण शाहको त्यति बेलाको राज्य नीति नै के थियो भने यो उपत्यकालाई, यो मठ मन्दिर, यो सारा कुरा चाहिँ ऐतिहासिक स्थलमा जे जस्तो छ यसलाई चाहिँ त्यसै रूपमा बचाउने। यो उपत्यका मात्रै यस्तो चाहिँ नि संसारकै सबैभन्दा उर्वर, fertilest of the fertile land उपत्यका। उपत्यका किनभनेदेखि चाहिँ यो एउटा पोखरी थियो। पछि सुदर्शन चक्र, कसैले चाहिँ सुदर्शन श्रीकृष्ण भगवानको सुदर्शन चक्रले यसलाई खोलेर पठाउनु भयो भने कसैले मञ्जुश्रीले भन्ने छ इतिहासमा। जसले पठाए पनि यथार्थमा यो पोखरी थियो। त्यो पोखरी भएको नाताले यो माटो आफैमा ओसिलो, यो चाहिँ नि एउटा मलिलो थियो। यहाँ हेर्नुहोस्, चार आना जग्गा भयो, चार आना जग्गा भने 3 जना 4 जना परिवारलाई आरामले खान पुग्छ। 24 घन्टा पानी लगाउनु पनि पर्दैन, यस्तो उर्वर भूमि। यो उर्वर भूमिमा यहाँ बस्ती विस्तार नगरिकन यो वरिपरि जो चाहिँ जुन ठाउँमा चाहिँ नि खेतीयोग्य छैन त्यो ठाउँमा बस्ती बनाउने, बस्ती विस्तार गर्ने। र पृथ्वीनारायण शाहको दूरदृष्टिकोण हेर्नुहोस् कति महान थियो। जुन ठाउँमा उब्जाउ हुँदैन त्यो ठाउँमा घर बनाउने, अग्लो ठाउँमा घर बनाउने। अग्लो ठाउँमा घर बनाउँदाखेरि हावा राम्रोसँग खेल्छ, हावा पानी राम्रो हुन्छ, पानीको दुःख हुँदैन, हावा राम्रो, श्वास प्रश्वास राम्रोसँग गर्न सकेपछि मान्छे स्वस्थ हुन्छन्। र उत्पादन हुने ठाउँमा चाहिँ नि बस्ती विस्तार नगरेपछि त्यहाँको उत्पादनले नागरिकहरूको चाहिँ नि दैनिक जीवन राम्रोसँग सञ्चालन हुन्छ, खाद्यान्नको अभाव हुँदैन। हेर्नुहोस् त, त्यस्तो त्यो बेलाको चाहिँ नि बडा महाराज धीराज पृथ्वीनारायण शाहको उपदेश हेर्नुहोस्। बडा महाराज धीराज पृथ्वीनारायण शाह कुनै विद्यालयमा गएर चाहिँ अध्ययन गर्नुभएको थिएन, कुनै विश्वविद्यालयको आँगन टेक्नु भएको थिएन, तर उहाँ आफैमा विश्वविद्यालय हुनुहुँदो रहेछ नि त। विश्वविद्यालयको नि महाविद्यालय। पृथ्वीनारायण शाहको दिव्य उपदेश हेर्नुहोस्, कुनै माओसेतुङको भन्दा माथिल्लो तहमा छ, लेनिनको भन्दा माथिल्लो तहमा उहाँको चाहिँ नीति सिद्धान्त छ। र अब्राहम लिङ्कनले 16औं शताब्दीमा to the people, for the people, by the people भनेको कुरा पृथ्वीनारायण शाहले 200 वर्ष अगाडि नै त्यो कुरा भनिसक्नु भएको छ। लोकतन्त्र, किनभने लोकतन्त्र भनेको जनताले मत दिएको, जनताले चुनेको र जनताले आफ्नो लागि आफैले शासन गर्ने, आफैले मत दिएर आएका प्रतिनिधिहरूले बनाएको विधिअनुसार शासन चल्नुपर्छ भन्ने कुरा 16औं शताब्दीमा अब्राहम लिङ्कनले भनेको कुरा पृथ्वीनारायण शाहबाट 200 वर्ष अगाडि नै भनेको छ। मेरा त विराट बखेतीलाई कजाया दिने मनसुबा थियो, दुनियाँ कालु पाण्ड्यालाई चाहँदा रहेछन्, कालु पाण्ड्यालाई नै कजाया दिया। आज छ यो?
आजको दिनमा हो, आज जस्तो घुस खाने, भ्रष्टाचार गर्ने, देशको ढुकुटी लुट्नेहरूको त कमी छैन। पृथ्वीनारायण शाहले त्यो बेला भनेको कुरा, उहाँको दिव्य उपदेश आजको दिनमा कति सान्दर्भिक पाउनुहुन्छ तपाईँले? जस्तो अब तपाईँले भनेको लोकतन्त्र पनि त्यति बेला पृथ्वीनारायण शाहले अवलम्बन गर्नुभएको छ। आज लोकतन्त्र न आन्तरिक पार्टीमा लोकतन्त्र छ, न मुलुकमा लोकतन्त्र छ, जम्मै के चोरतन्त्र भनेर भन्न थालिसके मान्छेले, त्यो स्थिति छ। देशको ढुकुटी लुटेको लुटेछन्, घुस खाएको खाइछन्, दिएको दिइछन्। आजको दिनमा बडा महाराज धीराज पृथ्वीनारायण शाहका ती दिव्य उपदेश कतिको सान्दर्भिक छन्?
होइन, यो त अहिले जे जे भइरहेछ यो त कुनै विधि पनि होइन, यो कुनै शासन पनि होइन र राजनीति पनि होइन। मैले बारम्बार भन्दै आएको छु, म राजनीतिशास्त्रको विद्यार्थी हेर्नुहोस्, म बिना अध्ययन बिना तथ्यहीन कुरा केही पनि भन्दिनँ। मलाई लोभानी पापानी र बेइमानी केही पनि गर्नु पनि छैन। एउटा नागरिक भएको नाताले हामीले सर्वजन हिताय सर्वजन सुखाय जे गर्दा हुन्छ त्यही मात्रै गर्नुपर्छ। अब अहिले जुन कुरा मैले अहिले तपाईँले पृष्ठभूमिमा भन्नुभयो, अब देवनागरी लिपिमा आधारित भएका 64 अक्षरै समाप्त पार्ने, कत्रो ठुलो अन्याय, कत्रो ठुलो अत्याचार एउटा जनावरले गर्छ। कागले आफ्नो भाषा कहिले मेटाउँछ? भैँसीले आफ्नो भाषा कहिले मेटाउँछ? बाख्राले आफ्नो भाषा कहिले मेटाउँछ? त मान्छेले हेर्नुहोस्, हामीलाई त्यो बेला चाहिँ नि त्यो वेद जस्तो चाहिँ नि शास्त्र दिने लिपि र अक्षरै सिद्ध्याउने चाहिँ नि अत्याचार भयो।
यो कहिले अहिले लोकतन्त्र आएपछि भयो नि त, यो गर्न हुने काम हो। आफ्नो भाषामा संविधानले चाहिँ नि अहिले पनि मौजुदा गरेको छ। संविधानको धारा 7(1) अहिले पनि संशोधन पनि भएको छैन, खारेज पनि भएको छैन। सम्पूर्ण सवारीका सम्पूर्ण सरकारी कामकाजको भाषा देवनागरिक लिपिमा आधारित नेपाली भाषामा हुनुपर्नेछ। किटानी संवैधानिक व्यवस्था छ, त्यसलाई चाहिँ सारा माट्ने मेट्ने। र अहिले हेर्नुहोस्, तपाईँले इम्बोस्टको चाहिँ यो राष्ट्रिय परिचय पत्रको कुरा ल्याउनु भयो। अब हामी निरन्तर 9 वर्षसम्म यसमा चाहिँ विशद अध्ययन गरेर आइरहेका छौँ। हेर्नुहोस्, त्यसमा यति ठुलो अपराध भएको छ रहेछ। अहिले चाहिँ नि हामीले पुलचोकका एकदम विज्ञ विशेषज्ञ प्रविधिको चाहिँ नि अध्ययन गरेका हामी चाहिँ त्यहाँका चाहिँ प्राध्यापकहरूसँग, त्यहाँका इन्जिनियरहरूसँग सल्लाह गर्दाखेरिमा दायाँ आँखा बायाँ आँखाको $80, दायाँ आँखाको $90, दसैँ औँला र चाहिँ नि हस्ताक्षर समेत गरेको 15-15 हजारमा चाहिँ बेच्ने काम भइरहेको छ। यो नागरिकहरूलाई टाइम बम बनाएर here there everywhere, यहाँभित्र पनि बाहिर रहे पनि जुनसुकै ठाउँमा नागरिकहरूलाई मार्ने यो षड्यन्त्र हो नि त। त यो पृथ्वीनारायण शाहको यो दिव्यसँग यसको तालमेल हुन्छ?
यस्ता पृथ्वीनारायण शाह
पृथ्वीनारायण शाहले त सबै राष्ट्र सम्पूर्ण नागरिकहरूलाई जगाउने जोगाउने, उनीहरूको चाहिँ नि सम्पूर्णको हैसियत, उनीहरूको भाषा साहित्य कला संस्कृति रीति रिवाज परम्परालाई प्रवर्धन गर्ने, राष्ट्रको ढुकुटीलाई सबल बनाउने र अन्य बाह्य तत्त्वबाट आफ्ना नागरिकहरू र राष्ट्रलाई यो किसिमको चाहिँ नि बेइमानी र बदमासीबाट क्षति र घाटा पुग्ने भयो भने त्यो राष्ट्रको राष्ट्ररूपी सरकारमा रहेकाहरूले एकदम दृढताका साथ त्यसलाई चाहिँ प्रतिकार गरेर राष्ट्र र समाजलाई जगाउने जोगाउने मार्गदर्शन गर्नुभएको छ नि त।
हो, त्यस्ता
अब अहिले नागरिकहरूको अधिकारलाई अर्काको पोल्टामा हालेर बेच्ने र केही तस्कर र माफियाको भारी बोकेर हिँड्ने,
जस्तो बडा महाराज धीराज पृथ्वीनारायण शाहको तस्बिर भएको अथवा उहाँको टाउको भएको मुद्रा छाप्न चाहिँ यिनीहरूले केले रोकेको छ?
अब यिनीहरूसँग के तुलना गर्ने?
जस्तो महात्मा गान्धीको टाउको त भारतको पैसामा छ त, होइन?
छ।
यो के कारणले रोकेको छ? किन गर्न सक्दैन?
अब हेर्नुहोस्, यो केहीले पनि रोक्दैन। म अस्ति अब सबै हेर्नुहोस्, जापानमा उनीहरू त्यहाँको चाहिँ सम्राटको चाहिँ तस्बिर छ, चिनको मुद्रामा माओसेतुङको छ, अमेरिकाको मुद्रामा अब्राहम लिंकन, जर्ज वासिङटनको छ, भारतमा महात्मा गान्धीको छ, चाहिँ तपाईँ थाइल्यान्डमा त्यहाँको नरेशको छ। भनेपछि बडा महाराज धीराज पृथ्वीनारायण शाहको तस्बिर हाम्रो नोटमा राख्दाखेरिमा संसारको इतिहासमा हाम्रो अत्यन्त ठुलो प्रतिष्ठा अभिवृद्धि हुन्छ। म अस्ति जापानमा गएँ, त्यहाँ गएँ भने जुनको ताबेले सगरमाथा चाहिँ आरोहण गर्नुभएको। हेर्नुहोस्, जुनको ताबेई भनेपछि सगरमाथा उनीहरूले बुझ्दछन्। ओ Nepal, Nepal one Mount Everest, Nepal one Mount Everest भनेर उनीहरूले चाहिँ हेर्नुहोस् कत्रो सम्मान गर्छन्। संसारका सम्पूर्ण प्रबुद्ध व्यक्तिहरूले, विवेक भएका मान्छेहरूले नेपाल र नेपालीमाथि ठुलो न्याय गरेका छन्, ठुलो सम्मान गरेका छन्। हेर्नुहोस् चाहिँ अब विदेशी नागरिकहरूले भारतमा पनि धेरै नागरिकहरूले नेपालको अस्तित्व, नेपालको महत्त्व।
जस्तो हामीले यति धेरै अमेरिका के अरे बडा महाराज धीराज पृथ्वीनारायण शाहको गुणगान गरिरहँदा विश्वका समकालीन नेताहरूभन्दा धेरै माथि उहाँको उचाइ देखिरहँदा हामीले अपमान गऱ्यौँ, उहाँको शालिग तोड्यौँ, शालिग लतार्यौँ, घिसार्यौँ, उहाँको पुर्खाको अपमान गऱ्यौँ।
हजुर
अब त्यो एउटा इतिहास हामीले आफै मेट्ने काम गऱ्यौँ। विश्वमा चाहिँ राजा महाराजाहरूको इतिहास अरूलाई देखाउनका लागि संरक्षण गरेर राखेका हुन्छ, हामीले त्यो गर्न पनि सकेनौँ। उहाँले संरक्षण गराइदिएको देशलाई संरक्षण गर्न पनि सकेनौँ, उहाँले बनाइदिएको देशलाई। अझ महत्त्वपूर्ण कुरा, उहाँको नाम, उहाँको जन्मदिनमा हामीले राष्ट्रिय एकता दिवस मनाउँदै बिदा दिँदै आएका थियौँ। यो विषयमा पनि लोकतन्त्र आइसकेपछिका सरकारहरूले बिदा दिने र नदिनेमै रुमलो गरे। किन यति अपमान गरे होला नि? हेर्नुहोस् त, यो बिदा दिने र नदिनेमा समेत।
हेर्नुहोस्, यो पृथ्वीनारायण शाहलाई अपमान गरेको होइन, जो जसले अपमान गरे उनीहरूले आफूले आफ्नै अपमान गरेका हुन्। उनीहरूले आफ्नो नाक आफैले काटेका हुन्, उनीहरूले आफ्नो मुखमा आफैले कालो मोसो दलेका हुन्। मैले भने अब बडा महाराज धीराज पृथ्वीनारायण शाहको गुणगान गाएर म प्रधान न्यायाधीश हुने पनि होइन, म प्रधानमन्त्री हुने पनि होइन, मलाई कुनै लोभानी पापानी र बेइमानीको आश राखेर मैले यो भनेको होइन नि त। मैले त सत्य तथ्य र यथार्थ धरातलमा उभिएर मैले यो कुराहरू सबै कुराहरू भनिरहेको छु। यसरी भन्ने एउटा व्यक्तित्व जगमान गुरुङ हुनुहुन्छ। जगमान गुरुङ पनि एउटा हेर्नुहोस्, उहाँले चाहिँ अभिव्यक्त गरेका, उहाँबाट म प्रशंसा गर्छु। र यो अहिले तपाईँले मलाई सोधेको प्रश्न, हाम्रो देशमा भएका प्रबुद्ध व्यक्तिहरू जो इतिहासकार हुनुहुन्छ, जो साहित्यकार हुनुहुन्छ, जो न्याय क्षेत्रका हुनुहुन्छ, धेरै व्यक्तिलेहरूले हाम्रो समाजप्रति, हाम्रो राष्ट्रप्रति, हाम्रो इतिहासप्रति, हाम्रो भूगोलप्रति, हाम्रो न्यायिक दिग्दर्शनप्रति इमान्दारिता नदेखाएको हो ले गर्दाखेरिमा पनि यो सबै कुराहरू भइरहेको छ। आज यो सतहमा जे जति कुराहरू यो भइरहेका छन्, यो उहाँहरूलाई मात्रै दोष दिनुपर्ने कुरा होइन। उहाँहरूलाई आफ्ना नागरिकहरूलाई चेतनशील गराउने, उहाँहरूलाई प्रशिक्षित गर्ने दायित्व र जिम्मेवारी सरकारको हो। हेर्नुहोस्, म जापानमा जाँदाखेरिमा त्यहाँका 4-5 कक्षामा पढ्ने सारा बालबालिकाहरूलाई जापानको इतिहास पढाइन्छ। हिरोसीमा लगेर सारा कुराहरू देखाएर उनीहरूलाई अहिलेदेखि हाम्रो जापान यस्तो थियो, हामीले यस्तो गऱ्यौँ, हाम्रा पूर्वजहरू यस्ता थिए, सारा कुरा चाहिँ नि उनीहरूलाई ज्ञान दिन्छ। त आज हाम्रा विद्यार्थीहरूलाई आफ्नै भाषा सिद्ध्याउने, आफ्नै साहित्य सिद्ध्याउ मेटाउने, आफ्नै इतिहासबाट वञ्चित बनाउने, आफ्नो भूगोल, आफ्ना इतिहास, आफ्ना चाहिँ दिग्दर्शन, आफ्ना पूर्वजहरूको चाहिँ नि नामो निशाना माटियामेट बनाउने, यो काम त स्वयं नेतृत्व तहमा बसेका मान्छेहरूको कार्यकारणबाट भएको हो नि त। तपाईँको घरमा तपाईँ अभिभावक हुनुहुन्छ भने तपाईँका छोराछोरीहरूलाई ज्ञान दिने, असल संस्कार संस्कृति दिने दायित्व र जिम्मेवारी अभिभावकहरूको हो नि त। सरकार भनेको सम्पूर्ण नागरिकहरूको अभिभावक हो, हो नि। त्यो एउटा निश्चित समयको लागि हुन्छ। एउटा तपाईँले अहिले यो भन्नुभयो, अहिलेको शासनमा गयौँ, हामी शासक हौँ, हामी चाहिँ नेतृत्व गर्छौँ भन्ने मान्छेहरूलाई here there and everywhere, यत्र तत्र सर्वत्र यति दम्भ छ, सर्वत्र छ। म न्याय क्षेत्रमा जान्छु, न्याय क्षेत्रमा बरु अलिकति त्यति छैन। तपाईँले निजामतीमा जानुहोस्, त्यहाँ एउटा अलि माथिल्लो तहको कर्मचारीले तल्लो तहको कर्मचारीले मान्छे नै मान्दैन। तपाईँ त्यो जिल्ला प्रशासन कार्यालयमा जानुहोस्, त्यहाँको चाहिँ नि विधि व्यवहार, तिनीहरूको चाहिँ नि तिनीहरूले नागरिकमाथि गर्ने चाहिँ नि तुच्छ व्यवहार यति अमानवीय छ, त्यो शब्दले वर्णन गर्न सकिँदैन। हेर्नुहोस्, हामी सबैले के सोध्नु पऱ्यो भने पहिले हाम्रो राष्ट्र हो, त्यसपछि नागरिक हुन्। राष्ट्र र नागरिक मात्रै स्थायी शक्ति हो। राष्ट्र रह्यो र नागरिकहरू भए भने मात्र कार्यपालिका हुन्छ, व्यवस्थापिका होला, यी चाहिँ पद प्रतिष्ठा होला। त राष्ट्रै रहेन, नागरिकहरू नै भएनन् भने कसको पद रहन्छ, कसको सम्मान हुन्छ, कसको इज्जत हुन्छ?
तर हाम्रो समाज जति आज न्यायिक, निष्पक्ष र यथार्थको धरातलमा छैन भनिन्छ, यस्तो अवस्थाबाट समाज गुज्रिरहेको छ। यहाँको दृष्टिकोण के छ? म यहीँबाट बिट मार्न चाहन्छु।
हजुर, यो एकदम हो छ। तर अब हामीले यो नकारात्मक कुराको मात्रैलाई लिएर त्यसलाई मात्रै डम्फु बजाएर त्यसलाई मात्रै चाहिँ हाम्रा यो सञ्चार माध्यमबाट प्रसारण गरेर अब सुध्रनेवाला छैन। अब त्यो दायित्व र जिम्मेवारी हरेक नागरिकहरूले लिउँ, हरेक नागरिकहरूले आफ्नो आफ्नो राष्ट्रप्रति निर्वाह गर्नुपर्ने भूमिका हामीले गर्नुपर्दछ। जस्तो म एउटा कानुन व्यवसायी हुँ, म दुई चारवटा गाडी जोडेर दुई चारवटा चाहिँ बिल्डिङ बनाएर बस्न सक्थेँ नि त, सक्छु नि म। तर मैले त्यो समय म मेरो लागि मात्र होइन, यो कानुन व्यवसायी पेसा भनेको अर्काको खल्ती माइनस बनाएर मेरो खल्ती प्लस पार्ने मात्र वर्ग होइन। हामी न्यायका पुजारी हौँ। राष्ट्र र नागरिकहरूमाथि भएको अन्यायको विषयमा हामीले बोल्नुपर्छ भनेर जीवन खुकुरीको धारमा राखेर मैले चाहिँ यो थालनी गरेको हो नि त। यसमा यद्यपि म मात्रै हुँ भन्ने होइन, तमाम प्रबुद्ध प्रतिष्ठित कानुन व्यवसायीहरूको पनि साथ सहयोग रह्यो। तपाईँहरू जस्ता चाहिँ नि खोज पत्रकारिता गर्ने चाहिँ नि एउटा प्रबुद्ध व्यक्तित्वहरूको पनि साथ सहयोग रह्यो, जसले गर्दाखेरिमा यथार्थ कुराहरू हामीले जनमानसमा सम्प्रेषण गर्न सफल भयौँ, गर्दैछौँ नि त। यो सबै हामी समाज मिलेर गरौँ न।
हामी हम भी किसी से कम नहीं। संसारमा हामीले कसैको सामु माग्नेको कतारो लिएर हाम्रो चाहिँ नि एउटा मठ मन्दिर बनाउँदैन अर्काको दान दया, एउटा चाहिँ नि केही गर्नु पर्दैन अर्काको चाहिँ ऋण लिन पर्ने वर्ग होइनौँ हामी। नेपाल आमा सम्मानित छिन्, समृद्ध छन्। हामी संसारलाई दिएर खान पुग्ने जाति हौँ। दान दया भिख मागेर खानुपर्ने जात होइनौँ हामी। तर हामी सुध्रौँ। बडा महाराज धीरा पृथ्वीनारायण शाहको दिव्य उपदेशलाई आत्मसात गरौँ। बडा महाराज धीरा पृथ्वीनारायण शाहको दिव्य उपदेशलाई आत्मसात गर्दा पृथ्वीनारायण शाहको होइन हाम्रो सम्मान हुन्छ, पृथ्वीनारायण शाहको होइन राष्ट्रको प्रतिष्ठा माथि उठ्छ। त्यसले गर्दा कसलाई घाटा लाग्छ, कसलाई क्षति हुन्छ?
आजदेखि सुरु गरौँ।
हामीले त भनिरहेका छौँ बडा महाराज धीरा पृथ्वीनारायण शाहको तस्बिर हाम्रो नोटमा रहनुपर्छ, राखिनुपर्छ। त्यो राख्दाखेरिमा राष्ट्रलाई न्याय हुन्छ। तमाम नागरिकहरूले चाहिँ एउटा आत्मगौरवको बोध गर्न सक्छौँ। संसारको इतिहासमा जहाँ जाँदाखेरि पनि हाम्रो सगरमाथा जस्तै, हाम्रा हिमालय जस्तै हाम्रो शिर माथि उठ्छ। हामीले शिर झुकाउने होइन, शिर उठाउने काम गरौँ। राष्ट्रलाई जगाउँ, राष्ट्रलाई जोगाउँ। सबै भाषा, साहित्य, कला, संस्कृति, रीतिरिवाज, परम्परालाई यसलाई प्रवर्धन गरौँ। सर्वजन हिताय सर्वजन सुखाय हुँदा सबैको भलो हुन्छ।
हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
हार्दिक धन्यवाद उमेशजी। चुरो कुरो र यो चुरो कुरो, यो लोकप्रिय चुरो कुरो हेरिरहनुभएका तमाम दाजुभाइ दिदीबहिनीहरूप्रति म नमन गर्दछु र मैले जे जति सक्छु म यसरी नै तपाईँहरू समक्ष उपस्थित हुनेछु। धन्यवाद, नमस्कार।
हस् हस् हस्।